हेलो गाइज, गुड मर्निङ। आज दसैँपछि चाहिँ हामी अग्लेश्वरको यात्रामा बिहानै 8 बजीतिर चट्ट अब म महादेव धाम दर्शन गर्न जाने अग्लेश्वरमा। अग्लेश्वर महादेव माथि यो चुच्चो डाँडामा छ गाइज। अब हामी चाहिँ अग्लेश्वरको यात्रामा महादेव थान दर्शन है त गाइज। अब माथि गएर भेटौँला। के सर त्यति राम्रो बनाउनु नआए पनि यसो टाक्रा टुक्रो बनाएर भिडियो हाल्नेवालामा छु, हेरेर साथ दिनु होला। हाम्रो गाइजहरू चाहिँ फेरि यति छ, लगभग कतिजना भयो हामी? 6जना भइछ नि, 6जना। कहाँ हिँडेर तिमीहरू? कहाँ मन्दिर भन्छ?
माथि
एलिन भन् त कहाँ हो? कहाँ भन्? हो अग्लेचुर। एलिन त्यति पनि थाहा रहेछ यार यहाँ।
महादेव
ल गाइज, हामी चाहिँ अब अग्लेश्वरको माथि भिरमा भेटौँला है त। हेलो गाइजहरू, कता हिँडेको रे? अँ भने अड्किन्छ त यार।
मन्दिर
महादेव स्थान दर्शन।
महादेव स्थान दर्शन गर्न लागेको।
अग्लेश्वर महादेव स्थान चाहिँ हामी दर्शन गर्न जाँदैछु। हाम्रो गालीसेन गाउँबाट हामी 6जनाको टिम छ। सर र महादेव थान दर्शन गरेर भगवान्लाई सबै कुरा मागेर फर्किनेवाला छ है गाइज। भिडियो त आम्मामा के टोकाएको थियो। यहाँ माथि चाहिँ भन्ज्याङ भ्यू शीतल पार्क छ माथि डाँडामा।
क्या खाए पऱ्यो।
हेलो गाइज, कहाँको यात्रा रे हाम्रो?
अब आइपुग्नु लाग्यो टावर।
कहाँको यात्रा भने खै बोले?
अग्लेश्वर।
अग्लेश्वर महादेव कि जय, अग्लेश्वर महादेव कि। ल गाइज, हामी चाहिँ आल डाँडामा आइपुग्यो अहिले हाल। अब हाम्रो निरन्तर यात्रा छ अग्लेश्वरसम्मको महादेव थानको दर्शन गर्नलाई।
यो सल्लाहको ट्री हो क्या
हाम्रो भा भती छोरा बुढी लिएर हिँडेको छ हामी चाहिँ। मस्त रमाइलो हुन्छ, सिन एकदम राम्रो छ, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँबाट चाहिँ हाम्रो भन्ज्याङ भ्यू शीतल पार्क, यहाँ माथि यहाँबाट जान सक्नुहुन्छ, बाटो यहाँबाट छ। यहाँ खुड्किला थियो, अलि घाँसले गर्दा खुड्किला नदेख्ने भयो गाइस। म माथि गएर देखाउँछु अहिले फर्किँदाखेरि।
कहिले आएर
यहाँ
यहाँ त
यहाँ हाल थियो, अहिले हाल हेर्नु हाल छैन।
घाँस चाहिँ घाँस भएर बसेछ आल पनि। किन यहाँ यतातिर कसरी ल्याउँदैन हो?
के
हामीले त यहीँ ल्याउँछ नि।
ल्याइहाल्छ हाम्रो त ल्याउने हो। यहाँ जाँतेको हाम्रो
लकडाउनमा चाहिँ यो फालेर केही के भएर बसेको थियो है।
हो।
अहिले त यो सबै
चराको अन्डा पाउँछ हो कहाँ हो र? भेटेस् तिमीहरूले?
अनि गुड बनाउनु भन्नु पर्यो नि, गुड बनायो कति टाढाबाट
अँ भन् काले भन्। अँ
अनि घरमा लग्यो खायो।
खायो? ए खाइदियो, मिठो रहेछ। सिँगानी मोरा सिँगान बुस। गाइज, हामी चाहिँ भेडाखोर आइपुग्यो। भेडाखोरको खुड्किलामा फाइनली। हेरे केटा हेर, देख्न सक्नुहुन्छ खुड्किला।
दादा बोक त लु, पाले बिलो बोक। अब सिधा माथि। ल ल,
चढ नै आएन, हिँड्न सक्दैन भनेर।
गाह्रो छ फजरलाई। यो खुड्कीलाई चढ्नलाई बडो मजा आउँछ साथी हो। मुटुको रोग पनि हराउँछ यहाँ चढ्यो भने। यहाँ रेस्टुरेन्ट ठाउँ पनि छ। ल
हर हर महादेव। यहाँ बस्ने चौतारा पनि बनाइदियो।
शिव महादेव शम्भु।
आइपुग्न लाग्यो।
काले थाकिरहेको त? थके लाग्यो छैन? भगवान्ले शक्ति दिएको छ केटाहरूले, त्यो हिँडिरहेछ। ल आइज आइज ल, अङ्कल सँगसँगै आइज ल। करिब करिब हामी अब बाटो हाफ भयो होला। अब 10 देखि 15 मिनट त पुग्ला माथि हामी। करिब करिब अब आइपुग्नु लाग्यो हामी। आइसक्यो केटा, हेर टावर त्यहाँ माथि हो, देख्यो टावर? हामी चाहिँ एकदम आरामसँगले आइपुग्यो। अब आइपुग्यो भन्दा नि 2 मिनट त लाग्ला।
Chill छ vibe, आज mood high, हातमा mic, dream sky high। हामी young, time नै fly, हाँस्दै जिउँछौ no lie, no lie, no lie। We alone the फोनमा beat, सपनाहरू fresh माइन्डमा heat। टोली मेरो always lead, हिँड्ने बाटो आफ्नै script, no ढोङ no fake, straight talk, slow step तर long walk, life चाहिँ गेम नो चक, हार्दा पनि rise no shock। Chill छ vibe, आज mood high, हातमा mic, dream sky high। हामी young, time नै fly, हाँस्दै जिउँछौ no lie, no lie, no lie। Coffee sip, late night chat, सपना ठुला wallet flat. Problem आयो we adapt, smile face pain we clap. Old school heart, new school flow, slow but sure, ready to go. Jealous eyes, let them glow,
Hara Hara Agaswari Mahadeva Daya Karo on this small heart calling.
Shiv भगवान्लाई चढाउनु यता पनि छ।
तन्काली
नमः शिवाय। ल लाउनु।
ल जय भोले बाबा, शक्ति दिनु भगवान्ले सदा सर्वदा।
त दुध पनि अब गाई भयो क्या दुध त धेरै नचढाउ, आँट्दैन नि त।
खानुपर्छ फेरि धेरै शिव भगवान्मा त हान्ने चाहिन्छ
बत्ती बाल्नु पऱ्यो।
ल बत्ती बाल्नु त, बत्ती बाल्नु ल।
नि। यहीँ बत्ती बाल्ने बत्ती निभाल्यो।
बत्ती बाल्नु यतै नजाने,
कता?
यस्तो घुम्नु पऱ्यो नि त होइन? मेन त यहाँ हो नि त बाउ, लिएर आउनु यता,
घुम्ने ठाउँमा त्यहाँबाट घुम्नु पऱ्यो,
कहाँ?
त्यहाँबाट घुम्नु, यहाँबाट यस्तो हो नि त, यहाँबाट यहाँ आउनु त, आउनु यता,
घुम्नु ठाउँ रहेछ। बत्ती बाल्ने त्यहाँ हो खास।
ऊ यहाँ छ त बत्ती बाल्ने।
त्यहीँ बाल्ने हो। यहाँ मेन हो कि यहाँ, यहाँ अगाडि
फेरि जलाउनु।
यहाँ आउनु, यहाँ अपुइ कुरो त्यहाँ कति हो कुरो, यहाँ हो कि यहाँ आउनु, यहाँ।
यहाँ घुम्नु पऱ्यो नि धुप बालेर।
हँ
मलाई यसो धुप यसो घुम्नु पऱ्यो भगवान्लाई।
ल त्यहाँ बत्ती बालेर आउनु।
एउटा पाल्टिनु पऱ्यो यस्तो दियो
Morning smoke from sandal fire, red hibiscus in my hand.
पर्खिन एकछिन यहाँ। ग्यासै खालाहरू पान खाएर बस्दा
Dusty feet on sacred stairs, every step I speak your name.
यता घुम्ने त छैन।
Hara Hara Sambhu, Hara Hara Agleswari Mahadeva, hold me, I am yours completely.
ल आइज ल,
Hara Hara Sambhu, Hara Hara Agleswari, every breath, Jaya Jaya,
खै यहाँदेखि
कालेतिर घुम्नुपर्छ नि।
only you within me.
फेरि घुम्ने।
जय होस् भगवान्।
आइज काले, आइज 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 काले, आइज आइज काले, आइज।
Bronze bell rings, the silence breaks, river wind across my face. Oh,
आफै कुरो लाग्यो,
fall to the floor when I
अल्टा लानु रहेछ।
ओ यतातिर यहाँ घुमाउने बाँकी रहेछ।
के भयो? हँ
म त त्यस्तो
पाल्यो?
Hara Hara Sambhu,
हँ
Hara Hara Mahadeva,
ल कलकलले चाहिँ अग्लेश्वर महादेवको चाहिँ मन्दिर स्थापना भएको छैन।
के पारा हो?
त्रिशुल बोक्नु हुँदैन भगवान्को। ओम नमो शिव, ओम नमो शिव, ओम नमो शिव, ओम नमो शिव। आइज घुम्न घुम्न सँगसँगै सँगसँगै आइज सँगसँगै। चौरासी टाइपले बनाएको छ, खतरा छ है। ओम नमो शिव, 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 नमो शिव, नमो शिव, ओम नमो शिव, ओम नमो शिव, ओम नमो शिव, ओम नमो शिव।
प्रसाद राख।
Slow beat, club lights low. We in the zone, let it go.
फाइनली हामी चाहिँ दर्शन गरेर फर्कियो
Slow beat thump, club
धेरै पैसा होस्
साथीहरू,
light glow.
भनेर भगवान्को प्रसाद।
Move real smooth, take it real slow. Glass half full, mind stay free.
साथमा हाम्रो सन्तोष भाइ
Hello, हामी चाहिँ अग्लेश्वरबाट फर्किँदैछौँ।
Late night wave, just you and me.
अनि जगत।
Slow beat thump, bass real deep.
Hello hello, रमाइलो भयो नि है,
City still awake, we don't sleep.
जगतको निधार टल्केर लास्टै भइरहेको के हो होइन।
No stress talk, just feel the sound.
भइरहेछ यार। खै कहिले बिहा हुने हो थाहा छैन त्यसको।
Midnight vibe when the lights go down.
जगतको निधारमा त्यो टल्के अनुसार चाहिँ मलाई कसलाई थाहा पर्ने,
Walking calm, no need to rush.
हजुर हजुर,
Eyes on me, but I stay
जगतको निधारमा चाहिँ बत्ती बल्ने रहेछ।
बोल्दो रहेछ हो, एकदम कन्फर्म भयो चाहिँ।
hush. Cool breeze, rhythm in my chest. Life test hard, but I dress it fresh.
यसपालि त बिहा गर्छ होला नि यसले। यसले र हाम्रो भक्तिले बिहा गर्नु पर्ने, खै बिहा गर्दैन केटाहरू।
Phone light flash, camera freeze. I don't chase hype, I move with ease. Old pain gone, new wave strong.
कहाँ बस्ने र हो?
Slow flow heavy when the beat come on.
उहाँ तल बस्ने हो क्या घरमा?
Slow beat thump,
तल क्या तल
कहाँबाट जाने नि? यतै हो, यो डाँडा नि?
club light glow. Move real smooth, take it real slow.
यहाँबाट बाटो छैन। ए यो
यतैबाट जाने हो त?
Glass half full, mind stay
डाँडाबाट झर्नु पर्छ त नि बुढाहरू।
खोइ
free. Late night wave, just you and me. Slow beat thump, bass real deep. City still awake, we don't sleep. No stress talk, just feel the sound. Midnight vibe when the lights go down. Lights talk love, I talk low. Every step clean, steady go. From dark days to neon nights, same soul, just higher lights. No fake smile, no fake love. Real energy sent from above. Hands in air when the DJ drop. Slow club beat, make the whole room stop.
Feel that sound in your spine. Time slow down when we align.
Slow beat thump, club stay warm. Calm mind, still I'm on. OG heart, new school flow. Midnight ride, take it slow. Slow beat thump, club light glow. Move real smooth, take it real slow. Glass half full, mind stay free. Late night wave, just you and me. Slow beat thump, pace real deep. City still awake, we don't sleep. No stress talk, just feel the sound. Midnight vibe when the lights go down.
खै तोरी होला।
धानै हो त्यो त, धानै हो। तोरी कहाँ त्यस्तो हुन्छ? त्यो नि तोरी अहिले फुल्छ र भने
धान हुन्छ नि जगतले लास्टै गफ चाहिँ वाइयातै गफ
धानै हो के?
अनि आजभोलि तोरी फुल्दैन? आजभोलि तोरी फुल्दैन?
समय हो नि।
तोरी कहाँ फुल्छ अहिले? मुला मङ्सिरमा फुल्छ तोरी।
खै दिनेको वाइयात गफले पनि दिक्कै लाग्ने भयो।
तोरी त मङ्सिरमा हो नि त नि, भर्खर छरिरहेछ।
तोरी नै हो कि त्यो धान होइन, हरियो मात्रै धान हो।
पहेँलो चाहिँ धानै पाकेको देखेन मुला। धान पाक्छ होइन अचेल त नि।
त्यही हो नि,
एक पाथीको बिउले 20 मुरी 20-22 मुरीसम्म आउँछ।
जङ्गल पनि यता त वाइल्ड हो यार अहिले त यार।
ए डेन्जर भएको छ यहाँ मात्रै नि जहाँ छ कि अहिले जङ्गल त
गाउँमा त यार बाख्रा पाल्नु पर्ने यार, अब घाँसको टेन्सन रहेछ।
हो नि। हो घाँस त इनफ हो अहिले, घाँस दाउरा है,
अँ भने पहिला पहिला कति तनाव हुन्थ्यो त है, अहिले उनीलाई घाँस दाउरा उनीलाई कति खोज कति ल्याऊ है।
त्यही त नि यार। अनि चाबी छोडी
यो साइडको जङ्गल हेर्नु नि त कस्तो वाइल्ड भयो।
हो नि। हजुर हजुर।
तर
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड झरनाले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। खानु त्यस्तो छैन, ओठ पल पर्छ त्यसले, कस्तो तातो हुन्छ त्यो, तातोले कस्तो गाह्रो बनाउँछ।
ए रेलगाडीहरू बजेर होइन बाघै आउँछ त।
यस्तो जङ्गल घारी छ, आउन पनि बेर लाउँदैन बाघ।
रेलगाडी
सिकारी थान जाने बाटो जङ्गल रहेछ अलिक बेसी, मान्छे धेरै नहिँडे भएर होइन होला, बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ है।
कहाँ हो त्यहाँ?
ल म अगाडि हिँड्छु खै, तिमीहरू म अगाडि हिँड्छु ल।
वा ढुङ्गा माथि रे।
कहाँ भिरमाथि?
ए बालकहरू म अगाडि हिँड्छु क्या, बाटो छोड्नु एक लट।
ल
रहेछ ओ ढुट्टो रहेछ, ढुट्टो खै हेरौँ म भिडियो गर्छु खै।
बेरी बेरी वाइल्ड बेरी।
ए ब्लुबेरी
ए हो
खाने चाहिँ ऊ आऊ
अहिले सुक्या रहेछ मलाई,
सुक्या भयो नि दिन्न यिनीहरूलाई चाख्ने।
म पनि खाने।
खाने पक्न पक अङ्कल।
म पनि खाने, मैले त भेटेको थिएँ नि त, अहिले भेट्छ अहिले। चिप्लो छ है बाटो चिप्लो। साला ए अँ भर्खर खाने त मैले देखाएको थिएँ। ए होइन त यो सालाले खाने नहाले, सालाले अहिले खाने नि, धेरै पहिले खाने अहिले।
जे पाइ त्यो मुखमा नहाल है, मुखमा नहाल अहिले। यो फुल हो क्या, के के को फुलहरू हो?
नचलाउने नच भक्दै अहिले जिब्रो सुन्नुपर्छ। ल आइज आइज
मैले त देखिनँ।
मैले त देखिनँ, के देखिस् तैँले? भगवान् थान आइपुग्नु लाग्यो, सँगसँगै आइज, सँगसँगै आइज। हामी छिटो छिटो हिँड्यो नि त। पख म यहीँ बसिनुहोस्।
अघिको त्यो एउटा दुईटा तिनटा।
ओ त्यो सुनाखरी हो कि के के खरी होइन, रेड कलर वाला
खै सुन खाली अहिले दिएर समातेको यही मर्छ नि, खान्छ जे पाइ त्यो खानुहुन्छ क्या हो नि।
खानु हुँदैन क्या त्यो।
आइज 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 केटी आइज।
बिस्तारी भने बिस्तारी, फेरि लडेर कपाल।
बिस्तारी सुस्तारी सुस्तारी। ल आइपुग्यो आइपुग्यो, भगवान् थान आइपुग्यो, ल छिटो। भगवान् थान यहाँ भन्छ नि, छिटो। ल आइपुग्यो फाइनली मन्दिर।
कैलाश
त्यो सिकारी थान, सिकारी थान भन्छ यसलाई। सिकारी थान मन्दिर यो चाहिँ गैरीमा हो, यो ठाउँ नाम गैरी भन्छ।
पहिला हामी यता आएको थियो है मम्मी, हामी यता आएको थियो है।
ल भक्तजनहरू बस्ने ठाउँ पनि हो। बेलुका नि ठुलो एकादशीमा चाहिँ बेलुकै आएर यहाँनिर बास बस्ने ठाउँ हो बत्ती बाल्नको लागि। ल यहाँनिर को कोले यहाँनिर दान गरेको छ।
यहाँ चाहिँ पार्टी के पार्टी।
जय भगवान कि।
जय महादेव की भन्नु।
ल ल बजा, ल ल बजा बालक, यो लाइन
घन्टी बजा, घन्टी बजा। कसले जान्छ
फुल सबै गएपछि है सिधै। ए भगवान कि।
अरे हामी उतैबाट आएको होइन।
यो माथि चढ्दिनँ म, तर झर्नु सक्दैन यार, र नि यहाँबाट झरेँ। जय भगवान कि।
त्यो के अरे
ल भगवान्को दर्शन गरौँ। हे भगवान, भगवान्ले सोचे आँटे सबै कुराहरू पुऱ्याइदियो भगवान। म फल्ने फल्ने बनाइदियो।
अब खासमा मेन थान त माथि छ, अब यहाँबाट हामी जान सक्दैन, तर जान्छ पनि पोहोर त गएको थिएँ म पनि।
मैले त पुग्नै पाएँ।
जय भगवान्, धुपो
सानकाले कति टिप्यो त?
यहाँ पाएँ।
मान्छेले चाहिँ भगवान्ले कल्याण मान्छेले बोलाएर दिन्छ। जय
तिनवटा। मलाई त एउटा।
खै सानकाले पैसा कति भयो देखामा अङ्कल? तपाईँहरूको अरू टोटल कति टिप्यो?
मेरो पैसा त ब्यागमा तिनवटा।
खै 30 35 कति टिप्यो नि?
नगर नगर,
मलाई धेरै खर्च जान्छ क्या
नझिकाल भनेको,
सबै
यहाँ पढ्नलाई।
नझिकाल राख
ल
हुँदैन यो।
त्यहाँ त्यहाँ धुवा लाग्ला।
लाइटर कस्तो यहाँ उ गरौँ, ग्यास टन्नै छ यसमा, ग्यास टन्नै छ, हालौँ, एडजस्ट गरौँ।
ए अघि त हामी टिका लगाउनु बिर्सेछ यार।
टिकै लाग्छ।
मलाई चाहिँ पाइयो।
ए भगवान्,
सिक्का सिक्का।
यहाँ टिका लगाइदिने
खै ल आइज ल ल
महादेव थान त होइन क्यारे, यहाँ त यस्तो ऊ पो लाग्छ त।
ल, सिकारी थान हो यो भन्छ झन्।
त्यही त नि, यस्तो
ल आइज ल, टिका लगाउनु, ल टिका लगाउनु, टिका लगाउनु। ल भाग्यमानी बनाइदिनु, यही इन्जिनियर बन्ने सपना पुरा बनाइदिनु एलिनको है। ल आइ छोरा, मेरो छोरा के बन्ने हो?
गाडीको इन्जिनियर।
अँ मेकानिकल इन्जिनियर। ल ल भन्नुपर्छ। ल भाग्यमानी। सानकाल त के भन्छस्?
म आइरन म्यान।
आइरन म्यान बन्ने। ल तेरो सपना नि पुरा होस्। ल ल भयो नि त, टिका लगायो भक्तेल। ल फुल लगा। ल
एउटा लियो अङ्कल,
तिनवटा।
अङ्कल एउटा लियो यहाँ ढङ्ग सर
मलाई पनि चाहिने अरे एउटा। यो माथि चढ्दिउँ म।
हुन्न, भगवान्को थानमा त चढ्नु न, खुट्टा लाग्छ।
माथि भगवान् छुट्टै छ कि,
ठिकै छ, म दर्शन गरेर आउँछु।
पर्दैन। होस् होस्, जानु सक्दैन अहिले, झर्नु सक्दैन। जानु त यहाँबाट जानु सक्छु म त, झर्नु सक्दैन, झर्नु गाह्रो हुन्छ। होस् छोड्नु नजाऊ, खास चढ्नु हुँदैन भगवान् थानमा। होस्।
अर्को बाटो चाहिँ कुन बाटो हो?
फाइनली गाइस हामी चाहिँ अब दर्शन गरेर फर्किँदैछौँ। अब हामी दर्शन पनि सबै गरिसक्यो फाइनली। अब खास यहाँ यो माथिबाट चाहिँ यहाँबाट चढ्छ मान्छेहरू, उताबाट झर्छ क्या, कि उताबाट चढ्यो यता झर्ने हो खास। तर माथि अब के चढ्नु, अब चढ्नु गाह्रो छ, एकदम डेन्जरस ठाउँ हो। त्यही भएर हामी चाहिँ अहिले फर्के। गाइजहरू हेरेर रमाइलो गर्नु होला, भिडियोबाट पनि दर्शन गर्नु होला भगवान्को। एकदम शक्तिशाली भगवान् छ यो ठाउँमा चाहिँ, आउनु होला, दर्शन गर्नु होला। मनले मागेको कुराहरू सबै पुऱ्याइदिन्छ भगवान्जीले।
पानी बोकिनु बस, पानी बोतल।
ए बालकहरू ल जाने त अब
अब जाने हो घर चाहिँ, हामी दर्शन सकियो,
दर्शन सकियो। अब शनिबारको दिन आज दर्शन एकदम राम्रो भयो हाम्रो।
राम्रै भयो दर्शन।
माथि ताराहरू भएपछि
ल भगवान्जी भाइ भाइ हामी लागे।
मान्छे प्रदूषण छ है।
अँ त्यो माथि नि हो। खासमा यहाँबाट चाहिँ खिच्नुपर्ने कि फोटो चाहिँ। दाँत भाँचेर पो त। ल जाउँ केटा, ल जाउँ बालकहरू जाउँ। सर बिस्तारै सँगै जानुपर्छ।
यो घाँस टिप्दा बाघ आउँछ है बिस्तारै।
यसले त पैसा टन्नै पठाउँछ,
त्यसलाई नि अहिले त त्यहाँ भन्थ्यो नि, मुठी मुठी पारेको यहाँले है।
अनि सुसु गर्नु पर्दैन त।
तँलाई सुसो आयो भएको च्यापेर नै होइन छोराले त त्यति हो सान कालेको।
पापा यो मुला गोरु चाहिँ पैसा टिप्नु सक्छ, यसले टिप्छ, यसले सही छ यसको। छोराले कति टिप्यो?
औ यता 5 यसमा पनि धेरै टिप्छ।
यसले सघाउँछ टिप्छ।
हेर्दा हेर्दै ढल्क्यो जोबान, तर मन बुढो भएन, तर मन बुढो भएन। त्यो भए पनि भगवान्को प्रसाद हो यो। भगवान्को
खाएर हिँड्नुपर्छ हामी।
एकदम
अघि त यता त्यो कति अमिर है। अघि मैले गोम्मा खाएको।
के हो र? हो
अघि कति अमिर है, यति कति गुलियो।
अँ छुरी है।
किन याद हो रे?
रन्ने
रन्ने?
कस्तो गर्ने?
आर्मी।
ल प्रसाद साह्रै मिठो रहेछ यार। छोरो बख्न।
होइन।
तिमीलाई अन्तिम प्रश्न सोध्नु छ मलाई, तिमीलाई अन्तिम प्रश्न सोध्नु छ मलाई, छिनभर साथमा नहुँदा तिमी बेचैनी बढ्छ सधैँ, यतै कतै छौ कि भन्ने आभास हुन्छ तिम्रै, तिमीलाई अन्तिम प्रश्न सोध्नु छ मलाई। कस्तो लाग्यो गाइजहरू? मेरो नयाँ गीत आउँदैछ है, छिट्टै नै आउँदैछ यो गीत मेरो चाहिँ। अब रिलिज हुनु पनि पोहोर हो, खासमा भिडियो रेकर्ड सब भइसकेको थियो, एडिटिङ छ। साथीहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला, सुनिदिनु होला। मेरो सानो चाहिँ युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला।
भाइको कुकुर फाइटमा त 3 लाख आयो जमिनमा।
3 लाख हेर्नु धेरै आउँछ। हाम्रो सानो फुच्चे भाइ बहिनीहरूको भिडियो हालेको छ, हेरिदिनु होला, रमाउनु होला जङ्गलको भिडियो, हाम्रो अग्लेश्वर महादेव धामको भिडियोहरू।
3 लाख।
भगवान् अग्लेश्वर महादेवले चाहिँ सबले चिताएको आँटेको सबै पुऱ्याइदिने हुन्छ, जे मागे पनि हुन्छ, बालबच्चा लिफाफ लाभ गराइदिन्छ। सबैजना आउनु होला, दर्शन गर्नु होला अग्लेश्वर महादेवको, सबै खुसी सम्पन्न हुनु। दामी छ ल, वातावरण दामी छ। छोरा कस्तो लाग्यो भने त? रमाइलो लाग्यो? अँ
एडभेन्चर लाग्यो, एडभेन्चर
ल सबलाई रमाइलो लाग्यो?
लाग्यो।
लाग्यो।
हाइकिङ राम्रो लाग्यो ल।
ल ठिक छ।
अनि यहाँ मन्दिर पुगेर
चौचौ चौचौ अहिले व्यस्त पनि गरी आउनु पाएको हुँदैछ है।
अनि यहाँ
अँ सही त सही हुन्थ्यो।
काल।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया सँगै बसौँला।
बुक्का त्यो किरण पछाडिबाट आएर।
के क्या ओ क्या के आयो भने हिँड्दै के?
ल गाइस, वन जङ्गल हिँडेपछि जे भेट्दै खानुपर्छ होइन, भोक लागेको बेलामा अब अर्को केही खानेकुरा हुँदैन है, जे भेट्दै।
यस्तो यस्तो खानु पऱ्यो।
मुन्टा मात्रै होइन, कर बन्द क्या कालमुन्टे त्यो डिल गेल बासी होला भाँचोले।
भएन। हामी चाहिँ अब दर्शन गरियो, दर्शन गरेर हामी फलफुल खाँदैछौँ। बस।
ल मोमो खाने रे बाबा, यसलाई मोमो खुवाइदिन्छ। निन्द्रा लाग्यो के?
नमस्ते गाइस, हामी चाहिँ अब महादेव थान दर्शन र सिकारी थान दर्शन गरेर फाइनली हामी फर्किसक्यौँ। र यसो खाजासाजा र प्रसाद भनौँ, भगवान्को प्रसाद खाइयो र फर्केर अब हामी घर जाँदैछु। घर गएर अब खाना खानुपर्छ, खाना खाएर घाँस काट्नु पऱ्यो, गोरु बाख्रा चराउनु पऱ्यो। त्यसपछि हामी आज मोमो खाने नि त। त्यो मोमो खाने के होइन
कहिले
उबाले
सामानै ल्याइसकेन।
बनाएर
मोमो मासु भने
मासु नभए मिक्स पाइ त्यसो भन्नु, आलु सालु हालेर
म त बफ
नभए मासु ल्याउनु त कालो गरेर अलिअलि मिलाएर हुन्छ नि त।
झार लिएर आयो।
दाम गोजीमा
अहिले नि हुन्छ, शनिबारको दिन हो,
म त झन् बिर्सिन्छु, मलाई निन्द्रा लाग्यो।
शनिबारको दिन हो गाइज।
तपाईँले बनाएको होइन, अब मलाई त थकेर आइसक्यो, अब म त सुत्छु मन त फेरि।
चट्टसँग दर्शन गरियो, मस्त रमाइलो भयो शनिबारको दिन। यतिको आनन्द फ्रेस हावा खानु पाएपछि गाउँमा के चाहियो भन्दा अरू त्यो नै खानुपर्छ र अरू।
ल यति यति खा, हिँड छिटो अब।
रमाइलो भयो तर अब गएर भोक पनि लागिरहेछ हल्का, तर खाजा खायो त्यस्तो साह्रो भोक त लागेको छैन मलाई त। अब घरमा गएर भात खानु पऱ्यो। अनि साथीहरू बडो रमाइलो लागिरह होला नि तपाईँहरूलाई पनि।
हेर्नु न
यो हाम्रो सिन भ्यू देखेर मस्त रमाइलो गर्नु होला, हेर्नु होला तपाईँहरूले साथीभाइहरूले।
केमा
ल राख्ने है त, अब घर गएर भेटौँला सकभर।
सबैभन्दा ठुलो
अब पर डाँडामा एकचोटि खिच्छु, त्यसपछि अनि घरमा गएर अब एकचोटि डाइरेक्ट भिडियो। अब कहिले अलिक टाइम लाग्छ होला।
घरमा पानी
यार पानी पनि छैन घरमा, फेरि पानी पनि पर्नुपर्ने स्थिति छ आज।
धारा बनाउनु पर्ने।
अब यो भिडियो चाहिँ मैले अब अस्ति काठमाडौँ आएकोदेखिको भिडियो पनि छ, अब के बनाएको थिएन। भिडियो बनाए पनि यहाँ फेरि अब नेट छैन, नेट नभएपछि अपलोड गर्नु मिल्दैन, एकदम गाह्रो छ। अब अलि दसैँ अब तिहारमा अथवा कहिले हुन्छ काठमाडौँ गएपछि भिडियो बनाएर अनि हाल्नेवालामा छु साथीहरू, हेर्नुपर्छ है त।
टाइममा होइन तिमीहरू सबै छिटो।
हस् त, बाई बाई। साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना हो, साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना। ला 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 हे हे। ल यहाँ आएर गाडी। ल हामी चाहिँ अग्लेश्वर महादेवको दर्शन गरेर आउने क्रममा बाटोमा चाहिँ हामीले एकदम अमृत सर पहराबाट निस्केको यहाँ चाहिँ अब जल भेटिरहेको छ गाइजहरू। अब यो हामी खानेवाला छौँ, खानेवालामा छु भरेर फुल्ली फिल्टरवाला हो, यो चाहिँ एकदम राम्रो अमृत सर हो यो पानी। यो आक्वा 100 भन्दा नि बवाल राम्रो हो गाइज मेरो विचारमा है।
विदेशमा जाने पानी त्यस्तै त हो, स्टिल गर्ने।
ए यस्तै हो।
अँ, यस्तै फिल्टर भयो।
ए ओए बच्चाहरू कहाँ कहाँ तिमीहरू? नजा एकछिन उता भिड छ, नजा एकछिन नजा। फाइनली गाइज हामी चाहिँ घुमेर अहिले हामी अग्लेश्वरको यो के भन्छ के डाँडा, च्याट डाँडा, च्याट डाँडामा आइपुगेछ।
अब केही क्षणमा हामी घर पुग्नेवाला छौँ गाइज। तर र तलबाट काठमाडौँदेखि बस आइसक्यो।
के यो भिडमा मान्छे जान्छ?
हाम्रो घर चाहिँ त्यहीँ पारी हो गाइज है।
पहिला
हो, हाम्रो घर, काकाहरूको घर, यो हाम्रो घर, अनि अलि यता अलि यता अलि यता अलि यता यो सर घर है त गाइज। ल अब हामी हिँडियो। ल भिरको बाटो भने यही हो।
यो झोलामा हालिदिनु
यो बाटो चाहिँ फुल्ली पिच छ, ढलान गरेको छ पिच भनेर। ल जाउँ, ल जाउँ, ल आइज बिस्तार। ल म पछि आइज तिमीहरू। ल
पछि त्यो अगाडि होइन।
अँ भन्ज्याङ यो शीतल पार्क यही हो। कसले कुट्यो? कसले कुट्यो? किन कुट्यो दादा? वा ना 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 वा हुन्न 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 ना नर
अगाडि हाल्छ त्यति।
नर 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 किन कुट्यो?
कोही फुट्यो फल यो फुट्यो।
नर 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 ए म कुट्छु यिनीहरूलाई, म त्यस्तो किन कुट्यो भाइ दाइलाई?
यिनीहरू दुईजनाले त्यति भटामा म उता आएर अनि हाल्दा।
हो नर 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 ढुङ्गा लाग्यो त हो। किन
किन
गोदा खान्छ?
हान्नु हुँदैन सरी भन्दा
त्यसरी हान्नु हुँदैन कहिले नि। सरी भन्नु, सरी भन्, सरी भन्।
मन परेर हिँडेको क्या।
ल नर नर ल।
यसलाई चाहिँ यस्तो भन्नुपर्छ। त्यही भएर हामी बिरुवाले छिट पार्छ त।
भन्ज्याङ भ्यू शीतल पार्क गाइज। बालकहरूको हल्का झडप पऱ्यो है यहाँ आएर अहिले। नर अहिले नर न ल
दादालाई हिर्काउने झन् मिलेर यत्रो
ल आइज ल आइज आइज। ल आइज ल आइज आइज आइज। अब यहाँ भर्याङको बाटो हिँड्ने हामी। ल आइज। भन्ज्याङ भ्यू शीतल पार्कमा आउनु होला साथीहरू। शीतल पार्क भिजिट गर्नु होला सबैजनाले।
आजको दिन हाम्रो हो, भोलि के हुन्छ कसलाई थाहा भो। सानो खुसी ठुलो सपना, यही नै हो हाम्रो जमाना।
भन्ज्याङ भ्यू शीतल पार्कमा चाहिँ एकदम शीतल हुन्छ गाइज, आउनु होला, कुल माइन्ड हुन्छ। एकचोटि आउनै पर्ने ठाउँ हो यो चाहिँ। नसामा छिप्पिएको ढुङ्गा पचाएर जस्तो हुन्छ यिनीहरू। ल गाइज, हामीले चाहिँ हाम्रो गालीसान गाउँमा आयो भन्ज्याङ भ्यू शीतल पार्क निर्माण गरेको कति निकै वर्ष भयो, 3-4 वर्ष भयो है। स्थिति अहिले नाजुक रहेछ अहिले तत्काल चाहिँ। यसलाई अब यसको काम कम्प्लिट भएको छैन। यहाँ दुबो रोप्नुपर्ने, यहाँ रुखहरू रोपेको थियो, सबै यस्तो भएछ, रुखहरू छैन, धुपीहरू केही पनि छैन। अलि उति सोब्रिरहेको छ यहाँ सबै,
गणेश देवता, गुरु गणेश देवता।
उतिसहरू मात्रै छ। यति राम्रो बनाएको ठाउँमा चाहिँ अलिकति यो स्याहार सुसार अलिक नपुगिरहेको छ।
डाँडा पाखा हरियो छन्, खोला सुसाउँछ, आमाको माया जस्तै गाउँले देखाउँछ।
अब यहाँ बजेट पारेर चाहिँ नयाँ कम्प्लिट गर्नु पाए हुन्थ्यो गाइज। फाइनली गाइज भन्ज्याङ शीतल पार्क पनि हामीले भिजिट गऱ्यौँ। अहिले स्थिति अलिक नाजुक छ। भन्ज्याङ शीतल पार्कको चाहिँ स्थिति अलिक नाजुक छ, अहिले कम्प्लिट भएको छैन।
घाँस दाउरा बोकेर जिन्दगी
अब बिस्तारै बिस्तारै होला, आशा गरौँ अब राम्रै होला। आउँदो दिनहरूमा एकदम राम्रो होस् यो ठाउँ चाहिँ। ठाउँ एकदम राम्रो छ, पुरा बनमारै बनमाराले घेरेको छ।
माटोमै खेल्दै हुर्के माटोमै रमाए।
ए गाइज छिराइज, मेरो मोबाइल ब्याट्री सिधै छिराइज,
ए माया यो माटो छ हाम्रो पहिचान,
ब्याट्री सक्यो। हराइदियो मान्छे।
पहिला हामी खेल्ने गाई गोरु चराउने ठाउँ अहिले यस्तो भएको छ, किनभने गाउँमा मान्छे छैन, गाई गोरु पाल्दैन, अब थोरै मात्रामा छ, पहिला जस्तो धेर छैन। त्यही भएको कारणले गर्दा अब गाउँमा हेर्नु सेवाला काट्ने मान्छे छैन, घाँस काट्ने मान्छे छैन। अब गाह्रो छ नि गाई नेपालमा, के गर्ने, कोही विदेश कोही काठमाडौँ जानु पऱ्यो पैसा कमाउनुको लागि, बालबच्चा पढाउनुको लागि। अप्ठ्यारो छ गाई, अप्ठ्यारो छ गाई, अप्ठ्यारो अप्ठ्यारो, के गर्ने, यस्तै छ जिन्दगी। पहिला कस्तो यहाँ हुने थिएन, अहिले हेर कसले काट्ने अब सेउला घाँस भइहाल्छ। हेर म भरिभरि के आउँछ त हेर। हेलो गाइज, खै हेलो भने,
Hello hello hello.
Hello hello hello, एकछिन रमाइलो भने खाले भयो नि त।
तपाईँ पछाडि आइज।
हाम्रो यहाँ पनि छ रेस्टुरेन्ट ठाउँ चाहिँ है, भन्दै शीतल पार्कै भए पनि।
घाम लाग्दा पाखुरीमा पसिना टल्किन्छ, दुःखसँग लड्दा नै सपना झल्किन्छ।
तल हो एउटा यहाँ छ। सर दामी छ नि गाइस।
बुबाको आशीर्वाद आमाको माया, त्यसैले त बलियो छ यो मन।
ल आराम गरौँ गाइस, आराम गरौँ।
ए माया यो माटो छ हाम्रो पहिचान।
फाइनली गाइस हामी चाहिँ घर आइपुग्यो। अब
भाका भरेको मादलमा नाच्ने यो ज्यान।
हामी चाहिँ बसिरहेको यहाँ हावाहरू गइसक्यो। अब घर आइपुग्यो लगभग। अबदेखि चाहिँ मोबाइल चार्ज पनि सकिएछ, च्याट्ट मोबाइल चार्जमा हालिदिन्छ, भात खाइहाल्ने गाइस।
जहाँ जन्मे जहाँ हुर्के त्यही छ स्वर्ग समान।
हाम्रो घरको भिडियो।
नेपाली माटो बोल्छ गीत बनेर बिहान।
फाइनली गाइस घर आइपुगेको अवस्था है त। तिहारपछि म काठमाडौँ गएपछि भिडियो एडिट गरेर चट्टै युट्युबमा हाल्छु, मजाले हेर्नु होला, हेर्नु नबिर्सिनु होला।
भिर पाखा उकाली ओह्राली चाल्यो जिन्दगी, हाँसो आँसु माया मिसियो यही छ बन्दगी।
यो अग्लेश्वर डाँडामा पुगेर हामी पर शिखर पुगेर दर्शन गरेर आइयो। फाइनली गाइज हामी चाहिँ घरमा है, घरमा आइपुग्यो। अब खाना खानु पऱ्यो। अग्लेश्वर दर्शन गरेर घरमा आइपुग्यो।
सहर।